लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। गोरखापत्र दैनिकी पत्रिकाले हरेक बुधबारका दिन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुलाई समेटेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 साल फागुन 13 गतेका दिन पनि विभिन्न समसामयिक विषयवस्तु समेटेर चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। आजको यस भिडियोमा उक्त वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यहाँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा कहिले र कहाँ सम्पन्न भएको थियो भनेर रहेको छ। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद चाहिँ सन् 2026 को फेब्रुअरी 6 देखि 22 सम्म मिलान कोर्टिना इटालीमा चाहिँ भएको थियो, जसको मोटो चाहिँ it's your vibe भन्ने रहेको थियो। It's your vibe, जसमा सहभागी राष्ट्रहरू चाहिँ 92वटा थिए, जसमा प्रथम भने नर्वे भएको थियो, जसले चाहिँ 18 स्वर्ण, 12 रजत र 11 काँस्य गरी जम्मा 41 पदक चाहिँ हात पारेको थियो। त्यस्तै द्वितीय चाहिँ अमेरिका भएको छ, जसमा अमेरिकाले 12वटा स्वर्ण, 12वटा रजत र 9 काँस्य गरी जम्मा 33 पदक चाहिँ हात पारेको हो। त्यस्तै तृतीयतर्फ चाहिँ नेदरल्यान्ड्स रहेको छ, जसले 10 स्वर्ण, 7 रजत र 3 काँस्य गरी जम्मा 20वटा पदक चाहिँ हात पारेको थियो। त्यस्तै पदक तालिकाको प्रमुख 15वटा राष्ट्रमा चाहिँ तृतीयसम्म नेदरल्यान्ड्स भइहाल्यो। त्यस पछाडि चौथोमा रहेको छ इटाली, जसले चाहिँ 10 स्वर्ण, 6 रजत र 14 काँस्य गरी जम्मा 30वटा पदक हात पारेको थियो। पाँचौँमा जर्मनी, जसले 8 स्वर्ण, 10 रजत, 8 काँस्य गरी जम्मा 26वटा पदक हात पारेको थियो। त्यस्तै छैटौँमा रहेको छ फ्रान्स। फ्रान्सले 8 रजत, 8 स्वर्ण, 9 रजत र 6 काँस्य गरी जम्मा 23वटा पदक चाहिँ हात पारेको थियो। त्यस्तै सातौँमा रहेको छ स्विडेन, आठौँमा स्विजरल्यान्ड, नौमा अस्ट्रिया, दसौँमा जापान, 11औँमा क्यानाडा, 12औँमा चीन, 13औँमा दक्षिण कोरिया, 14औँमा अस्ट्रेलिया र 15औँमा बेलायत रहेको थियो, जसको जम्मा पदकहरू चाहिँ यहाँ रहेका छन्, हेर्न सक्नुहुनेछ। महत्त्वपूर्ण जम्मा पाँचवटा राष्ट्रको अर्थात् पहिलो राष्ट्रको थाहा भयो भने हामीलाई पुग्ने गर्दछ। सही दोस्रो प्रश्न रहेको छ, अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेर रहेको छ। यो अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व चाहिँ ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा हुन्। यो चाहिँ मरणोपरान्त चाहिँ दिने गरिन्छ। नेपाल फिल्म सोसाइटी अभियान र ग्लोबल नेपाली फिल्म अवार्ड एलएलसीको संयुक्त बैठकले अभिनेता थापालाई चाहिँ मरणोपरान्त सो अवार्डबाट चाहिँ सम्मानित गर्ने निर्णय गरेको हो। ग्लोबल नेपाली फिल्म अवार्डको आगामी समारोहमा थापालाई मरणोपरान्त ग्लोबल दीर्घ साधना सम्मानबाट चाहिँ सम्मानित गरिने निर्णय पनि गरिएको छ। आगामी वर्षदेखि प्रत्येक ग्लोबल नेपाली फिल्म अवार्ड समारोहमा चाहिँ विशिष्ट चलचित्रकर्मीलाई प्रदान गरिने नयाँ सम्मानलाई सुनिल थापा स्मृति सम्मान नामाकरण गर्ने निर्णय समेत गरिएको हो। सही तेस्रो प्रश्न रहेको छ, सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको फागुन 4 गते राजपत्रमा चाहिँ प्रकाशित गर्दै चाहिँ यो नियम ल्याएको हो। सरकारले विदेशी लगानी स्वीकृतिका लागि यसअघि रहेको 50 करोड रुपियाँसम्मको सीमा हटाएर जतिसुकै ठुलो पुँजीको लगानी पनि स्वचालित मार्ग अर्थात् अनलाइनबाटै स्वीकृत गर्न सकिने व्यवस्था गरेको। अनलाइन प्रणालीबाट प्राप्त हुने स्वीकृति पत्रकै आधारमा कम्पनी, भ्याट तथा प्यान दर्ता प्रक्रिया सहज हुनेछ।
जसले गर्दा लगानी प्रस्तावका लागि मात्र उद्योग विभाग धाउनुपर्ने बाध्यताको चाहिँ अन्त्य भएको छ। 2081 वैशाखदेखि लागू भएको यस स्वचालित प्रणाली मार्फत आर्थिक वर्ष 2082-83 को माघसम्म 942वटा परियोजनामा 2 अर्ब 64 करोड रुपियाँ चाहिँ बराबरको विदेशी लगानी प्रतिबद्धता आइसकेको छ। पर्यटन लगायतका अन्य उद्योगका लागि विदेशी लगानीको न्यूनतम सीमा चाहिँ 2 करोड रुपियाँ यथावत राखिएको छ। तर सूचना तथा प्रविधि उद्योगको हकमा भने कुनै न्यूनतम सीमा तोकिएको छैन। त्यसै चौथो प्रश्न रहेको छ, युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो भनेर रहेको छ। युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार चाहिँ नृपेन्द्र लाल श्रेष्ठलाई चाहिँ प्रदान गरिएको हो। भारतको नयाँ दिल्ली स्थित भारतीय विद्यापीठ र सार्क जर्नालिस्ट फोरम इन्डिया च्याप्टरद्वारा श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको हो। श्रेष्ठसँगै भारतका शशिभूषण कुमारलाई पनि सम्मानित गरिएको छ। से पाँचौँ प्रश्न रहेको छ, दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भनेर रहेको छ। उनी चाहिँ तारिक रहमान हुन्। तारिक रहमान चाहिँ बङ्गलादेशको नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ सन् 2026 को फेब्रुअरी 17बाट चाहिँ नियुक्ति भएका हुन्। बङ्गलादेश राष्ट्रिय पार्टी बिएनपी अध्यक्ष तारिक रहमान बङ्गलादेशको नयाँ प्रधानमन्त्री चाहिँ बनेका हुन्। उनले राष्ट्रपति मोहम्मद शहाबुद्दिनद्वारा चाहिँ संसद भवनमा पद तथा गोपनीयताको चाहिँ शपथ लिएका हुन्। बीएनपी संसदीय दलद्वारा उनलाई सोही दिन बिहान दलको सर्वसम्मत नेता चयन गरिएको थियो। सन् 2026 फेब्रुअरी 12मा सम्पन्न निर्वाचनमा बिएनपीले 2/3 भन्दा धेरै मत ल्याएको थियो। तारिक रहमान बुबा जियाउर रहमान बङ्गलादेशका पूर्व राष्ट्रपति तथा बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीका संस्थापक थिए भने आमा खालिदा जिया चाहिँ बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री भएकी थिइन्। तारिक रहमान करिब 17 वर्ष लन्डनमा निर्वासित जीवन बिताई सन् 2025 को डिसेम्बरमा मात्रै चाहिँ स्वदेश फर्किएका थिए। त्यस्तै छैटौँ प्रश्न रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भनेर रहेको छ। उनी चाहिँ बाल जोशी हुन्। नेपाली मूलका अमेरिकी धावक हुन् उनी चाहिँ। सन् 2026 को जनवरी 31मा अन्टार्क्टिकबाट सुरु भएको म्याराथन फेब्रुअरी 6मा अमेरिकाको मायामीमा चाहिँ सम्पन्न भएको थियो। यो चाहिँ अन्टार्क्टिकाबाट सुरु भएर अमेरिकाको मायामीमा सम्पन्न भएको हो। त्यस्तै सातौँ प्रश्न रहेको छ, एआई इम्प्याक्ट समिट 2026 को आयोजना कहाँ गरियो भनेर रहेको छ। एआई इम्प्याक्ट समिट 2026 को आयोजना चाहिँ नयाँ दिल्ली भारतमा गरियो, जुन चाहिँ सन् 2026 को फेब्रुअरी 16देखि 21सम्म चाहिँ आयोजना भएको थियो। अमेरिका, चीन, रुस र युरोपेली सङ्घ लगायत 88वटा देश र संस्थाद्वारा चाहिँ ऐतिहासिक नयाँ दिल्ली डिक्लेरेसन अन एआईमा चाहिँ हस्ताक्षर भएको छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, देश र महादेशको नाम एउटै भएको देश कुन हो भनेर रहेको छ। यो चाहिँ अस्ट्रेलिया महादेश हो, जसको नाम चाहिँ देशको नाम पनि अस्ट्रेलियै रहेको छ र महादेश पनि अस्ट्रेलियै रहेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, नेपाली साहित्यमा आशु कविको उपाधिबाट कसलाई चिनिन्छ भनेर रहेको छ। आशु कविको उपाधिबाट चाहिँ शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा मुलुकको आर्थिक वृद्धि कति हुने संशोधित अनुमान रहेको छ। यो चाहिँ 3.5% हुने चाहिँ अनुमान गरिएको छ। यो चाहिँ संशोधन गरिएको। सरकारले चालु आवको बजेट मार्फत कुल ग्रास्त उत्पादन अर्थात् जिडिपीको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेट आकार घटाएसँगै आर्थिक वृद्धिको लक्ष्य पनि संशोधन गरेको। गत आर्थिक वर्षमा वृद्धि दर 4.6% रहेको चाहिँ अनुमान छ। चालु आर्थिक वर्षमा सरकारले 19 खर्ब 64 अर्ब रुपियाँको बजेट चाहिँ विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले 19 खर्बको बजेटलाई 16 खर्ब 88 अर्ब रुपियाँमा चाहिँ झारेको छ। यस्तै 11औं प्रश्न रहेको छ, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चागुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो भनेर रहेको छ। चागुनारायण मन्दिरलाई चाहिँ दोलागिरी अर्थात् दोलाद्रिगिरी भनेर चाहिँ चिनिने गरिन्थ्यो। यो चाहिँ प्राचीन कालकोतिर चाहिँ। त्यस्तै 12औं प्रश्न रहेको छ, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 1945को मार्च 22मा भएको हो। यसको प्रधान कार्यालय चाहिँ इजिप्टको कायरो भन्ने ठाउँमा रहेको छ। त्यस्तै 13औं प्रश्न रहेको छ, कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना कहिले गरियो भनेर रहेको छ। कोशी प्रदेश सरकारद्वारा चाहिँ लगानी सम्मेलनको आयोजना विक्रम सम्वत 2082को वैशाख 18 र 19मा भएको थियो। सम्मेलनमा कोशी पेडवे, रानी भेलेटार, बराह क्षेत्र केबलका र ग्रिन हाइड्रोजन लगायत 71 परियोजनाको चाहिँ प्रस्तुत भएका थिए। 51 परियोजनामा समझदारी पत्र अर्थात् एमओयुमा चाहिँ हस्ताक्षर भएको छ। औद्योगिक उत्पादन क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहरी विकास क्षेत्रमा 39.13% लगानी चाहिँ प्रतिबद्धता आएको छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र स्वास्थ्य क्षेत्रमा परियोजनाले पनि उल्लेख्य चासो पाएका छन्। सही 14औं प्रश्न रहेको छ, Newbiz Business Women Summit and Awards 2026मा Lifetime Achievement in Women अन्टरप्रेनरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन् भनेर रहेको छ। उनी चाहिँ कमला श्रेष्ठ हुन्। उनी चाहिँ नेपालकै प्रथम ब्युटिसियन हुन्। यो अवार्डबाट चाहिँ सम्मानित हुने। Special Recognition for Contribution on Women अन्टरप्रेनरसिपबाट शान्ति चन्डा, संस्थापक अध्यक्ष, महिला उद्यमी महासङ्घ नेपालको चाहिँ पुरस्कृत भएकी छन्। कार्यक्रममा विभिन्न 7 विधामा 13 जना महिला उद्यमी चाहिँ सम्मानित भएका हुन्। त्यस्तै 15औं प्रश्न रहेको छ, 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 जुन चाहिँ फागुनमा भएको थियो, यसको उपाधि कसले जितेका हुन् भनेर रहेको छ। यसको उपाधि चाहिँ जुलियस मुरिउकी वाहुमले चाहिँ जितेकी हुन्। उनी चाहिँ केन्याली धावक हुन्। 2 घन्टा 23 मिनट 39 सेकेन्डमा चाहिँ उनले म्याराथन कम्प्लिट गरेकी थिइन्, जसको पुरस्कार राशि भने 4 लाख रुपियाँ रहेको छ। त्यस्तै द्वितीयतर्फ गजेन्द्र राईले 2 घन्टा 24 मिनट 47 सेकेन्डमा चाहिँ उक्त म्याराथन कम्प्लिट गरेका थिए, जसको पुरस्कार राशि चाहिँ 2 लाख रुपियाँ थियो। त्यस्तै तृतीयतर्फ चाहिँ हरिकुमार रिमालले चाहिँ 2 घन्टा 27 मिनट 18 सेकेन्डमा चाहिँ आफ्नो म्याराथन कम्प्लिट गरेका थिए। त्यस्तै तृतीय पुरस्कार चाहिँ 1 लाख रुपियाँ रहेको थियो, जसको निर्धारित दूरी भने चाहिँ 42.195 किलोमिटर रहेको थियो। त्यस्तै 16औं प्रश्न रहेको छ, आइसिसी टी20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने सबैभन्दा कान्छा खेलाडी को बनेका छन् भनेर रहेको छ। यो चाहिँ युवराज समारा बनेका छन्। उनी चाहिँ क्यानाडाका खेलाडी हुन्। उनीले चाहिँ 19 वर्ष 141 दिनमै चाहिँ टी20 विश्वकपमा चाहिँ शतक प्रहार गर्दै सबैभन्दा कान्छा खेलाडी बनेका हुन्। 10औं संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेटमा समाराले न्युजिल्यान्ड विरुद्ध 110 रनको शतकीय इनिङ खेलेका हुन्।
17औं प्रश्न रहेको छ, भारतद्वारा पशुपतिनाथ बैद्यनाथ हाई स्पिड कोरिडोर बनाउने घोषणा कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को फेब्रुअरी 10 मा चाहिँ यो कोरिडोर बनाउने चाहिँ निर्णय गरेको हो। पशुपतिनाथ र भण्डारखण्ड स्थित झारखण्ड स्थित बैद्यनाथ मन्दिर जोड्ने सो मार्गको लम्बाइ चाहिँ 250 किलोमिटर हुने भएको छ। यस्तै 18औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिकी रूपमा चाहिँ प्रकाशित हुन थालेको हो? यो चाहिँ विक्रम सम्वत 2017 को फागुन 7 गतेबाट चाहिँ गोरखापत्र चाहिँ दैनिकी रूपमा प्रकाशन हुन थालेको हो। अर्धसाप्ताहिक प्रकाशनको आरम्भ भने चाहिँ विक्रम सम्वत 2000 को असोज 2 मङ्गलबार र 9 गतेबाट चाहिँ सुरु भएको, जुन चाहिँ मङ्गलबार र शुक्रबार चाहिँ प्रकाशन हुने गर्दथ्यो। सातामा 3 पटक प्रकाशनको आरम्भ चाहिँ विक्रम सम्वत 2003 को पुस 8 गतेबाट चाहिँ प्रारम्भ भएको हो। जस्तै 19औं प्रश्न रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2081 सालको माघ 14 गते अर्थात् सन् 2025 को जनवरी 27 का दिन चाहिँ 6वटा ग्रहहरू चाहिँ आकाशमा एकैपटक देखिएका थिए। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका थिए त्यति बेला चाहिँ। जस्तै 20औं प्रश्न रहेको छ, नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो भनेर रहेको छ। यो नेपाल र भारतबीच फौजदारी विषयमा हस्ताक्षर चाहिँ विक्रम सम्वत 2082 को फागुन 6 गते अर्थात् सन् 2026 को फेब्रुअरी 18 मा भएको हो। भारतसँग पहिलो पटक पारस्परिक कानुनी सहायता सम्झौतामा चाहिँ हस्ताक्षर भएको हो। यस सम्झौताले अन्तर्देशीय अपराधको संयुक्त अनुसन्धानदेखि एक अर्का देशबाट प्रमाण आदान प्रदानलाई पनि बाटो खुल्ने भएको छ। सम्झौताका लागि विक्रम सम्वत 2082 को असोज 30 मा बसेको मन्त्री परिषद बैठकद्वारा चाहिँ स्वीकृति प्रदान गरिएको थियो। यो स्वीकृतिलाई आधार मान्दै विक्रम सम्वत 2082 सालको फागुन 6 गते चाहिँ उक्त सम्झौतामा हस्ताक्षर भएको हो। हस्त, आजको गोरखापत्र दैनिकीको वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।